राष्ट्रघाती सन्धि गरेको छुइनँ, छु त छ, कहीँ मैले गरेको छु, अनि किन ठुलो कुरा गर्नु?
तपाईँले नेपालको राष्ट्रिय झन्डा जलाएको छ, त्यो भएर यो चाहिँ राष्ट्रघाती व्यक्ति हो भनिरहेछ। तपाईँले जलाएको हो?
मैले जलाएको हो, मैले जलाएको छु।
कसले जलायो? भिडियोमा तपाईँ जस्तो देखिनुहुन्छ, को हो?
सुन्नु न, अब तपाईँ फेरि यो अपवाह कुरा नगर्नु नि तपाईँ।
एमएनओले जलाएको हो कि होइन?
सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, तपाईँले पनि सुन्नुकै सुन्नुपर्छ भने त्यो देखेकै भरमा तपाईँको चाहिँ एथिक्सले पनि दिन्छ दिँदैन है, होइन? कुनै मैले कहाँ जलाएको छु, कहाँ एमएनओ जलायो?
एमएनओले त जलाएको हो नि सर। अनि मङ्गोल जय मङ्गोल भनेको छ, त्यो को हो?
ए बाबा, त्यो कुनै चाहिँ एउटा भिडियो फुटेजमा उसले चाहिँ जलाएको होला, उसले बोलाएको त्यो चाहिँ एमएनओको हुन्छ त भने क्या। त्यो खालको कुरा गर्नुहुन्न क्या, त्यो खालको कुरा गर्नु हुँदैन ल, त्यसरी बुझ्नु हुँदैन है। त्यो पार्टीले जलाएको पनि होइन, हिजो थिएन पनि होला। तपाईँको चाहिँ बोल्ने क्रममा चाहिँ बहस गर्ने क्रममा बोलेर फरक कुरा हो त्यो, तर त्यो चाहिँ कुनै चाहिँ क्रान्तिकोमा जलाएको होइन नि त। त्यसरी त एउटा पुलिस स्टेसन पनि त भिडियोमा जलाउँदैन। अब तपाईँहरू सोसल साइटको मान्छे मैले भन्नु पर्दैन होला, पुलिस स्टेसन जलाएको हुन्छ कि के जलाएको, मान्छे मारेको चाहिँ त्यो चाहिँ के हुन्छ, त्यो उयो बनाउँछ होइन, भिडियो बनाउँछ होइन, बनाउँछ नि, फेक हो त्यो, फेक हो त्यो भिडियो।
त्यो भने फेक हो।
त्यो उसले चाहिँ एउटा एबिसी कुनै चाहिँ गीत निकालेको थियो त्यति बेला, त्यो गीतको आधारमा त्यो कुरा भएको हो होइन। त्यो कारण त्यो अभिनय भन्नुपर्छ होला होइन र, कलाकारले गरेर के भन्छ, अभिनय भन्छ होइन, हो त्यो चाहिँ होला, त्यसरी बुझ्नुपर्छ होला ल।
पार्टी चाहिँ फुटाउनु हुन्न नि सर तपाईँले? किन तपाईँमाथि यो प्रश्न आइरहेछ अहिले?
कुन चाहिँ पार्टी फुटाउँछु?
श्रम संस्कृति पार्टी चाहिँ तपाईँ चाहिँ माहिर हुनुहुन्छ अरे क्या यसमा चाहिँ।
तपाईँहरू फेरि अचम्मै हुनुहुन्छ भने अब कसरी चाहिँ म चाहिँ पार्टी फुटाउँछु भने, जुन दिनबाट रगत पसिना बनाएर पार्टी निर्माण गरेका छौँ, हिजो मैले कहाँ पार्टी फुटाएको छु? मेरो राजनीतिक रूपमा नजिर कहाँ छ गलत छ भनौँ न, कहाँ छ मेरो नजिर गलत? मैले कुनै पार्टी फुटाल्छु कि, कुनै कसैको एगेन्स्टमा बोलेको छु कि होइन, कुनै त कसैको विरुद्धमा बोलेको छु कि, पार्टी फुटाउने काममा चाहिँ भएको छ कि, कुनै राष्ट्रघाती सन्धि गरेको छु कि, कुनै जनघाती सन्धि गरेको छु कि, हावामा चाहिँ बोलेको छु, जे पार्टी त्यसो कुरा गर्नु हुँदैन।
तपाईँ चाहिँ त्यागी नेता भएको कारणले योचोटि उम्मेदवार दिनुहुन्न भन्ने कुरा पनि आएको छ, त्यो हो?
ल ठिक छ, त्यसमा पनि छलफल भइरहेछ। अब पार्टीको निर्णय हो, भोलि आवश्यक पऱ्यो भने गरिन्छ पनि। अब त्यो सपनाबाट आएको भने, तर चाहिँ अब मुलुक निर्माण गर्ने कुरामा जिम्मेवारी लिनुपर्छ भनेर चाहिँ अब छलफल पनि भइरहेछ। त्यो परिस्थिति अब समय कस्तो हुन्छ हेरौँ न।
तपाईँ चाहिँ खासै यो मन्त्री हुने सांसद हुनेमा इन्ट्रेस्ट छैन भन्छ तपाईँलाई, त्यस्तो हो?
म पहिला हुन्थेँ नि, पहिल्यै उम्मेदवार हुन्थेँ नि म। 74 सालमा पनि मलाई भनेको, 79 सालमा पनि भनेको, थुप्रै पार्टीले भनेको थिए, थुप्रैले आह्वान गरेको थिए, जित्नु नजित्नु आफ्नो ठाउँमा त ठाउँमा जान्थ्यो होला नि होइन र। 74 सालमा त निकै ठुलै पार्टीहरूले तपाईँको चाहिँ अब चाहिँ त्यो मान्छे आदिवासी जनजातिको कोटा र सामान्य पार्टीमा पनि जाऊ भनेको थियो नि। त्यो कारणले गर्दाखेरि यो सांसद मन्त्री हुने भन्दा मेरो सपना अलिक बेग्लै छ क्या। मेरो सपना भनेको देश बन्नुपर्छ भन्ने हो, इमान्दारी मान्छेले साथ दिनुपर्छ भन्ने हो, विभेदको प्रखालहरू भत्किनुपर्छ भन्ने हो, समतामूलक समाज निर्माण गर्नुपर्छ भन्ने हो।